निर्माण व्यवसायीहरूको चुनौती के हो? मैले उहाँहरूको जवाफ हाम्रा अध्यक्षज्यूले दिइसकेपछि एउटा जवाफ दिएका थियौँ। निर्माण व्यवसायीहरूको मुख्य चुनौती भनेकै पत्रकार साथीहरू हो भनेर भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि बहिष्कार होस्, पत्रकार साथीहरूबाट पनि बहिष्कार होस्, आम सारा जनताहरूसँगबाट यो ठेकेदार भन्ने शब्द आमालाई प्रयोग गर्ने अन्यथा शब्द जस्तै हाम्रो आत्मामा चोट पुर्याउने शब्द यहाँहरूले बारम्बार लेख्दै, छाप्दै र भन्दै आउनुभएको छ। यसलाई बन्द गर्न म अनुरोध गर्दछु। उद्योगहरूको पनि उद्योग होइन, आमा उद्योग हो। यो आमा उद्योगलाई भोलिबाट आजको यो साधारण सभाबाट निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, कुनै पनि मुखबाट ठेकेदार भन्ने घिन लाग्दो शब्द प्रयोग भन्यो हामी समय एकदमै छोटो छ भनिएको छ र हिजो भर्खरै हामीले पत्रकार सम्मेलन गर्दा पत्रकार मित्रहरूले प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न के थियो भने निर्माण व्यवसायीहरूको चुनौती के हो? मैले उहाँहरूको जवाफ हाम्रा अध्यक्षज्यूले दिइसकेपछि एउटा जवाफ दिएका थियौँ। निर्माण व्यवसायीहरूको मुख्य चुनौती भनेकै पत्रकार साथीहरू हो भनेर भनेको थियौँ। किनकि उहाँहरूको क्यामेराले, उहाँहरूको कलमले बाटोमा ठाडो रुख बसिराखेको छ, खिच्नु भएको छ, तर उहाँहरूले लेख्ने समाचारमा के लेखिएको हुन्छ भने ठेकेदारको लापरवाहीले फलानु काम हुन सकेन। आदरणीय पत्रकार साथीहरूलाई मैले यथार्थ निर्माण व्यवसायीहरूको चुनौती राखेको हुँ। यदि त्यसले कसैलाई ठेस पुग्न गएको छ भने क्षमा माग्न चाहन्छु। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, पूर्वाधार विकास समितिका सभापतिज्यू, देश भनेको पहिलो सिमाना हो र दोस्रो जनता हो। सारा जनता हामी आमाको गर्भबाट यो धरतीमा टेकेका छौँ, आमा मार्फत हामी यो धरतीमा आएका छौँ र निर्माण व्यवसाय र निर्माण उद्योग भनेको देशपछिको आमा उद्योग हो। सबैले यो आमा उद्योगलाई म विनम्रका साथ 25औं साधारण सभाबाट के भन्न चाहन्छु भने ठेकेदार भन्ने शब्द सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि बहिष्कार होस्, पत्रकार साथीहरूबाट पनि बहिष्कार होस्, आम सारा जनताहरूसँगबाट यो ठेकेदार भन्ने शब्द आमालाई प्रयोग गर्ने अन्यथा शब्द जस्तै हाम्रो आत्मामा चोट पुर्याउने शब्द यहाँहरूले बारम्बार लेख्दै, छाप्दै र भन्दै आउनुभएको छ। यसलाई बन्द गर्न म अनुरोध गर्दछु। किनकि उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू आउनुहुन्छ। निर्माण व्यवसायी महासङ्घले निर्माण व्यवसाय मार्फत मजदुरको चुलो पनि यसैले बाँध्छ, मजदुरको परिवारलाई सिटामोल पनि यसैले किनिदिन्छ। उद्योग वाणिज्य महासङ्घ मार्फत नेपालमा सञ्चालन भएका सम्पूर्ण उद्योगहरूको निर्माण जन्य उद्योग पदार्थहरू खपत गर्ने हामी हौँ र हामीले सारासँग 13% भ्याट उठाएर 2% कम्तीमा पनि आयकर उठाएर नेपाल सरकारको ढुकुटीमा जम्मा गर्ने निकाय हामी भएकोले हामी यो देशको उद्योगहरूको पनि उद्योग होइन, आमा उद्योग हो। यो आमा उद्योगलाई भोलिबाट आजको यो साधारण सभाबाट निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, कुनै पनि मुखबाट ठेकेदार भन्ने घिन लाग्दो शब्द प्रयोग भन्यो हामी बहिष्कारमा उत्रिन हामी तयार हुनुपर्छ। पक्का पनि सम्माननीय प्रधानमन्त्रीज्यू, बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, पूर्वाधार विकास समितिका सभापतिज्यूबाट हाम्रो साथ हामीले प्राप्त गर्छौँ भन्ने मैले आशा गरेको छु। भन्ने कुरा त धेरै थियो, अब एउटा सानो कुरा राखेर जान्छु। जब बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो, उहाँले उद्योगी व्यवसायीहरू सारालाई बोलाएर बालुवाटारमा एउटा कार्यक्रम आयोजना गर्नुभयो। त्यो कार्यक्रम मैले स्मरण मात्रै गराउन चाहेँ सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सबैलाई।
उहाँले भन्नुभयो, म अर्थमन्त्री भएर प्रधानमन्त्री भएको छु, अर्थतन्त्रमा सबल बन्नको लागि सबै उद्योगी व्यवसायीहरूले कर तिर्न अलिकति पनि हिचकाउट गर्नु भएन, तपाईँहरूबाट पूर्ण रूपमा करको अपेक्षा गरेको छु। सम्माननीय प्रधानमन्त्री तत्कालीन एकदमै जायज उहाँले चाहिँ कुरा उठाउनु भएको थियो। सारा उद्योगी व्यवसायीले सम्माननीय प्रधानमन्त्रीज्यू हामी कर उठाउनको लागि सहयोगी बन्छौँ भन्नुभयो। म अलि विद्रोही स्वभावको परेँ, मैले एउटा प्रश्न गरेँ, सम्माननीय प्रधानमन्त्रीज्यू हामी त तपाईँलाई पूर्ण रूपमा कर तिर्न सक्दैनौँ त। ए लामिछानेजी तपाईँले के भन्नुभएको भन्नुभयो, तपाईँले खर्च लेख्नुहोस् है, हामीले ठेक्का प्राप्त गर्ने बित्तिकै हामीले लेख्न नमिल्ने खर्च 1% गर्छौँ। हामीले ठेक्का प्राप्त गरेर हरेक बिल बनाउँदै बित्तिकै हामीले लेख्न नमिल्ने खर्च 5% देखि 10% सम्म अर्को गर्नै पर्छ, यो बाध्यकारी छ। अनि हामीले काम सम्पन्न गर्ने बित्तिकै सम्पन्नताको प्रमाणपत्र प्राप्त गर्नको लागि थप 2% हामीले खर्च गर्नै पर्छ। कर तिर्न कर कार्यालयमा जान्छौँ, पुस मसान्तमा हाम्रो लाइसेन्स मर्छ। पचासौँ वर्ष हामीले मेहनत गरेको लाइसेन्स कर चुक्ता प्रमाणपत्र ल्याइएन भने मर्छ। मसान्तमा कर सम्पूर्ण रूपमा तिरेर जाँदा हामीलाई कर चुक्ता प्रमाणपत्र दिइँदैन। क्यान्सर लागेको बिरामीले किमोले त सारा शरीर नोक्सान गर्छ नि त, थाहा छ, तथापि किमो हाल्छौँ। हामीले 2% त्यहाँ पनि बुझाउँछौँ र कर चुक्ताको प्रमाणपत्र लिन्छौँ। 14% यो खर्च मैले कुन भ्याट शीर्षकमा र कहाँ लेख्ने प्रधानमन्त्रीज्यू तपाईँले जवाफ दिनुपर्छ, अनि हामी पूर्ण रूपमा कर तिर्छौँ भनेर भनेको थिएँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म यो प्रस्ताव राख्न चाहन्छु, हजुरको सरकारले हामीलाई स्वतन्त्र रूपमा व्यावसायिक बन्ने वातावरण दिनु पर्यो। म प्रण गर्छु, नेपालका प्रोफेसनल निर्माण व्यवसायीहरू राज्यप्रति पूर्ण रूपमा उत्तरदायी भएर काम गर्न तयार छौँ, तयार हुनेछौँ र हामी भित्र भएको विकृति, निर्माण व्यवसायी भित्र भएको विकृति छ। निर्माण व्यवसायी हुनको लागि 5वटा यम आवश्यकता छ। म्यानेजमेन्ट चाहियो, मनी चाहियो, मेटेरियल चाहियो, मेसिनरी चाहियो र म्यान पावर चाहियो। यो 5वटा यमको म्यानेजमेन्ट नै निर्माण उद्योग हो। 5वटा म्यानेजमेन्ट यम नभएकाहरूलाई नेपाल सरकारले इजाजत पत्र बाँड्दै आइरहेको छ। यो छानबिन होस्, बिना 5वटा यम निर्माण कार्य हुनै सक्दैन। एउटा साग व्यापारी डोकामा बेच्नको लागि पनि साग किन्ने पुँजी चाहिन्छ, डोको चाहिन्छ, नाम्लो चाहिन्छ, ओछ्याउने चकटी चाहिन्छ। त्यो व्यवसायलाई इजाजत पत्र लिनु पर्दैन, तर हाम्रो व्यवसायमा इजाजत पत्र लिनुपर्ने व्यवस्था हो। तथापि इजाजत पत्र बाँड्ने त नेपाल सरकार नै हो। नेपाल सरकारले यो तलमाथि के भइराखेको छ, अहिले स्थानीय तहलाई इजाजत पत्र बाँड्न दिएको छ। यो यसले राष्ट्रलाई भोलि सहयोग पुर्याउँछ कि असहयोग हुन्छ, यसबारे पनि विशेष सरसल्लाह होस्। आज 24,000को सङ्ख्यामा निर्माण व्यवसायी छौँ। नेपाल सरकारले राजस्व जति छ तलब त्यतिमा बाँड्नुपर्ने छ। यो सारा जमात यहाँ किन बसिराखेको छ भने नेपाल सरकारले विकास निर्माणको काम गर्छ, गराउँछ भनेर। यो चुनौती छ। यो चुनौतीको लागि उपस्थित सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, आज World Bank, ADB, Exim Bank, Japan सरकार जस्ताको अनुदानमा उहाँहरूले तोकेकै निर्माण व्यवसायीलाई काम दिनुपर्नेछ। तपाईँ हामीले आशा गर्ने त नेपाल सरकारको ढुकुटीको निर्माणको काम हो। सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालभरि भएका 24,000 नेपाल सरकारको हामी निर्माण व्यवसायी नामक आमक आमा भएका जनताहरूलाई पाल्न सक्ने क्षमता नेपाल सरकारले कसरी आगामी वर्षमा सिर्जना गर्ने हो, सो बारेमा पनि हामी जान्न र बुझ्न उत्सुक छौँ। धन्यवाद। जय राष्ट्र निर्माण, जय निर्माण व्यवसायी।